स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी फाइनल्ली चाहिँ हाम्रो बुङ्गल हाइड्रो लिमिटेड कम्पनीको चाहिँ जुन आइपिओ भरेको थियो, सो आइपिओ चाहिँ फाइनल्ली यसको क्यापिटलले चाहिँ बाँडफाँड गर्ने मिति घोषणा गरिसकेको छ र यो कम्पनीको आइपिओ चाहिँ कहिले बाँडफाँड हुँदैछ, कति बजे कहाँ बाँडफाँड हुँदैछ र बाँडफाँड हुँदाखेरि कतिजना लगानीकर्ताहरूले यो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिनुभएको छ भने त्यसै गरी यो कम्पनीको आइपिओमा कतिजना लगानीकर्ताहरूले 10 किता सेयर हात पार्नुहुनेछ र त्यसै गरी कतिजना लगानीकर्ताहरूको चाहिँ यो कम्पनीमा चाहिँ हात खाली हुने सम्भावना रहेको छ। सो बारेमा आज हामी भिडियोमा चर्चा परिचर्चाहरू गर्ने नै छौँ। त्यसको साथसाथमा चाहिँ हाम्रो झापा इनर्जी लिमिटेड कम्पनीको आइपिओमा चाहिँ कति आवेदन परेको छ र सो कम्पनीको आइपिओ चाहिँ कहिलेसम्म बाँडफाँड हुन सक्नेछ र त्यसै गरी चाहिँ सो कम्पनीमा कतिजना लगानीकर्ताहरूले 10 किता सेयर हात पार्नुहुनेछ, सोको बारेमा भिडियोमा आज हामी चर्चा परिचर्चा गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र सेयरको तपाईँले सजिलैसँग चाहिँ अपडेट चाहिँ पाउन सक्नुहुनेछ। साथीहरू, बुङ्गल हाइड्रो लिमिटेड कम्पनी भनेको चाहिँ हाइड्रो पावर सेक्टरको कम्पनी रहेको थियो भने यस कम्पनीले यसभन्दा अगाडि भदौ 16 गतेदेखि 19 गतेसम्म आफ्नो कुल चुक्ता पुँजी करिब 83 करोडको 35% बराबरको प्राथमिक सेयर निष्कासन गरेको थियो। करिब 29 करोड 5 लाख रुपियाँ मूल्य बराबरको प्राथमिक सेयर निष्कासन गरेको यस कम्पनीले रु 100 रुपियाँ अङ्कित दरमा 29,05,000 किता आइपिओ निष्कासन गरेको थियो। यस कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति करिब 8,30,824 किता र त्यसै गरी नेपालबाट श्रम स्वीकृति लिएर गएका फरेन इम्प्लोइको निम्ति करिब 2,07,500 किता आइपिओ बाँडफाँड गरेर बाँकी रहेको म्युचुअल फन्डलाई करिब 1,03,750 किता र त्यसै गरी कम्पनीको कर्मचारीहरूलाई 62,250 किता छुट्याएर नेपालमा रहेको जेनरल पब्लिकको निम्ति करिब 17 करोड 1,50,000 रुपियाँ मूल्य बराबरको करिब 17,01,500 किता चाहिँ आइपिओ चाहिँ यस कम्पनीले निष्कासन गरेको थियो। साथीहरू, यस कम्पनीले निष्कासन गरेको आइपिओमा चाहिँ अत्याधिक मात्रामा चाहिँ लगानीकर्ताहरूले चाहिँ आवेदन दिनुभएको छ। यस बुङ्गल हाइड्रो लिमिटेड कम्पनीको आइपिओमा चाहिँ भदौ 16 गतेदेखि 19 गतेसम्म चाहिँ आइपिओ निष्कासन गर्दाखेरि कुल आवेदकहरूको सङ्ख्याको कुरा गर्नुपर्दाखेरि करिब 22,53,254 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको आइपिओमा आवेदन दिनुभएको छ। 22,53,254 जना लगानीकर्ताले आवेदन दिनुभएको छ भने कुल करिब 2,52,70,260 किताको लागि चाहिँ आवेदन परेको छ, जुन चाहिँ माग गरेको भन्दा करिब 14 गुणाभन्दा चाहिँ बढी चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ आवेदन परेको छ। करिब 14 जना मध्ये लगानीकर्ताहरूलाई चाहिँ एकजनालाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ पर्ने सम्भावना रहेको छ। र साथीहरू, यो कम्पनीको आइपिओ चाहिँ यस कम्पनीमा चाहिँ मागभन्दा बढी आवेदन परेको कारणले गर्दाखेरि यसको गोला प्रथाद्वारा नै आइपिओ चाहिँ बाँडफाँड हुनेछ र गोला प्रथाद्वारा आइपिओ बाँडफाँड गर्दाखेरि कतिजना लगानीकर्ताहरूलाई 10 किता सेयर पर्छ त भन्ने कुरा गर्नुपर्दाखेरि यस कम्पनीले जम्मा करिब 17,01,500 किता आइपिओ निष्कासन गरेको र गोला प्रथाद्वारा बाँडफाँड हुँदाखेरि 10 किता दिनुपर्ने चाहिँ नियम भएको हुनाले करिब 1,70,150 जना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ 10 किता सेयर पर्नेछ। 1,70,150 जना लगानीकर्ताहरूलाई यो कम्पनीको चाहिँ 10 किता सेयर पर्नेछ भने त्यसै गरी चाहिँ करिब 20.5 लाखभन्दा बढी लगानीकर्ताहरूको चाहिँ यो कम्पनीमा चाहिँ हात खाली हुने सम्भावना चाहिँ रहेको छ। साथीहरू, यो कम्पनीको आइपिओ चाहिँ गोला प्रथाद्वारा चाहिँ बाँडफाँड गरिने भएको छ भने यसको आइपिओ चाहिँ कहिले बाँडफाँड हुन्छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यसको क्यापिटल हिमालयन क्यापिटलले जनाएअनुसार चाहिँ यस कम्पनीको आइपिओ बाँडफाँड चाहिँ हाम्रो भोलि असोज 2 गते चाहिँ बिहिबार बिहानको 10 बजे चाहिँ हिमालयन क्यापिटलको अफिसमा चाहिँ यो कम्पनीको आइपिओ चाहिँ बाँडफाँड हुनेछ र बाँडफाँड हुँदाखेरि चाहिँ करिब 1,70,150 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको 10 किता सेयर हात पार्नुहुनेछ। यो भिडियो जो जो साथीहरूले हेरिरहनु भएको छ उहाँहरू सबैजनालाई चाहिँ यो कम्पनीको आइपिओ परोस् होइन, हाम्रो तर्फबाट चाहिँ तपाईँलाई चाहिँ धेरै धेरै शुभकामना रहेको छ। र यो कम्पनीमा करिब 20,000 भन्दा बढी फरेन इम्प्लोइलाई अलरेडी परिसकेको छ र यसको इपिएसको कुरा गर्नुपर्दाखेरि करिब 41 रुपियाँ 61 पैसा नेगेटिभमा रहेको छ भने त्यसै गरी यसको नेटवर्थ चाहिँ करिब 100 रुपियाँ 88 पैसा रहेको छ। जसको कारणले गर्दाखेरि यो कम्पनीको भोलि पछि सेकेन्डरी मार्केटमा यसको ओपनिङ रेन्ज चाहिँ 100 रुपियाँ 88 पैसादेखि करिब 302 रुपियाँसम्म चाहिँ यो कम्पनीको चाहिँ ओपनिङ रेन्ज चाहिँ हुनेछ। 100 रुपियाँदेखि करिब 302 रुपियाँसम्म चाहिँ यो कम्पनीको ओपनिङ रेन्ज हुनेछ। ठिकठाकै कम्पनी रहेको छ। यो कम्पनी यदि परेको खण्डमा चाहिँ सजिलैसँग चाहिँ करिब 600-700 रुपियाँ प्रति कितासम्म पुग्न सक्ने, जसको कारणले गर्दा 1000को लगानी चाहिँ सजिलैसँग चाहिँ 6-7 हजारसम्म पुग्न सक्ने सम्भावना बोकेको चाहिँ कम्पनी रहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई चाहिँ अनिवार्य रूपमा चाहिँ हाम्रो बुंगल हाइड्रो पावर लिमिटेड कम्पनीको आइपिओमा जुन आवेदन दिनुभएको छ त्यसमा तपाईँहरूलाई चाहिँ धेरै धेरै शुभकामना रहेको छ। साथीहरू, यो भयो हाम्रो बुंगल हाइड्रो लिमिटेड कम्पनीको बारेमा कुरा गर्यो। अब हामी कुरा गरौँ हाम्रो झापा इनर्जी लिमिटेड कम्पनीको आइपिओको बारेमा। झापा इनर्जी लिमिटेड कम्पनीको चाहिँ अस्ति भर्खर बेलुका चाहिँ बन्द भएको थियो। यो कम्पनीको आइपिओ चाहिँ केही बिचमा चाहिँ आन्दोलनको कारणले गर्दाखेरि भाद्र 20 गतेदेखि 24 गतेसम्म समय रहेको थियो भने सो समयसम्म चाहिँ बिचमा आन्दोलनको कारणले गर्दाखेरि यसमा पछि चाहिँ तपाईँको 2 दिन थपेर चाहिँ तपाईँको 30 गतेसम्म चाहिँ यसको मिति पुर्याइएको थियो। झापा इनर्जी लिमिटेड कम्पनीले चाहिँ आफ्नो जुन चुक्ता पुँजी रहेको छ करिब त्यसमध्ये 38 करोड 1 लाख 90 हजारको चाहिँ यसले करिब 30%ले हुन आउने होइन करिब 38,01,900 किता आइपिओ निष्कासन गरेको थियो। जसमध्ये आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति चाहिँ करिब 3,80,190 किता आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति र त्यसै गरी करिब 5,70,285 किता जुन जेनरल पब्लिकको थियो त्यसको 10%ले हुन आउने करिब 57,129 किता फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गरेर चाहिँ सो चाहिँ बाँडफाँड गरिसकेपछि र त्यसै गरी 5%ले हुन आउने करिब 28,514 किता सोही कम्पनीमा रहेको कर्मचारीहरूलाई र त्यसै गरी 2%ले हुन आउने करिब 11,406 किता चाहिँ यो कम्पनीले म्युचुअल फन्डलाई छुट्याएर नेपालमा रहेको जेनरल पब्लिकको निम्ति करिब 4,63,366 किता चाहिँ यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको थियो भने यस कम्पनीको आइपिओ चाहिँ अस्ति 30 गते बेलुका 5 बजी बल्ल बन्द भएको हो। र यो company Jhapa energy limited company चाहिँ सोलर प्यानल उत्पादन गर्ने, सोलर प्यानलबाट विद्युत उत्पादन गरेर चाहिँ बिक्री गर्ने यो कम्पनी रहेको छ। यो इनर्जी कम्पनी रहेको छ। यो चाहिँ हाइड्रो पावर सेक्टर अन्तर्गत पर्दैन झापा इनर्जी चाहिँ। र यो कम्पनीमा चाहिँ कुल कतिजना लगानीकर्ताहरूले आवेदन दिनुभयो त भन्ने कुरा गर्ने हो भने चाहिँ करिब 20,07,142 जना लगानीकर्ताहरूले चाहिँ आवेदन दिनुभएको छ। 20,07,142 जना लगानीकर्ताले यो कम्पनीको आइपिओमा आवेदन दिँदाखेरि करिब 2,24,78,850 किताको लागि आवेदन परेको छ, जुन चाहिँ माग गरेको भन्दा अत्याधिक मात्रामा चाहिँ धेरै आवेदन परेको छ। करिब 47.7 गुणाभन्दा चाहिँ बढी आवेदन परेको, 47 गुणा भने करिब 47 जना मध्ये चाहिँ एकजनालाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ पर्ने सम्भावना रहेको छ। त्यस कारणले गर्दाखेरि यो कम्पनीको आइपिओ पनि स्वाभाविक रूपले चाहिँ गोला प्रथाद्वारा नै आइपिओ बाँडफाँड हुनेछ र गोला प्रथाद्वारा आइपिओ बाँडफाँड गर्दाखेरि कतिजना लगानीकर्ताहरूलाई यो कम्पनीको 10 किता सेयर पर्छ भन्दाखेरि एकदम थोरै न्यून लगानीकर्ताहरूलाई मात्र यो कम्पनीको चाहिँ आइपिओ पर्ने सम्भावना रहेको छ। करिब 4,73,366 किता चाहिँ यो कम्पनीले निष्कासन गरेको हुनाले जम्मा 47,336 जना लगानीकर्ताहरूलाई यो कम्पनीको आइपिओ पर्नेछ। झापा इनर्जी लिमिटेड कम्पनीको चाहिँ जम्मा 47,336 जना लगानीकर्ताहरूलाई पर्नेछ भने बाँकी सोही मध्येको 6 जना लगानीकर्ताहरूलाई चाहिँ थप एक एक किता गरेर 11 11 किता चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ पर्न सक्ने सम्भावना चाहिँ रहेको छ। साथीहरू, यस कम्पनी जुन हाम्रो झापा इनर्जी लिमिटेड कम्पनीको आइपिओ चाहिँ बाँडफाँड हुने सम्बन्धमा चाहिँ यो कम्पनी भर्खर अस्ति भर्खर चाहिँ यो कम्पनीको चाहिँ बन्द भएको हो। त्यस कारणले गर्दाखेरि यो कम्पनीको आइपिओ चाहिँ यो हप्ता चाहिँ बाँडफाँड हुने सम्भावना चाहिँ एकदम न्यून रहेको छ र आउँदो हप्ताको चाहिँ सोमबारमा चाहिँ यो कम्पनीको चाहिँ बाँडफाँड गर्ने चाहिँ तयारी भइरहेको छ र हाल यो कम्पनीको डाटा भेरिफिकेसनको कामहरू भइरहेको र प्री एलटमेन्टको कार्य चाहिँ सम्पन्न गरेको खण्डमा चाहिँ यो हप्ताभित्रमा शुक्रबारसम्म चाहिँ गरेको खण्डमा चाहिँ आउँदो सोमबारसम्ममा चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ बाँडफाँड हुनेछ र जो जो साथीहरूले चाहिँ झापा इनर्जी लिमिटेड कम्पनीको चाहिँ आइपिओ भर्नुभएको छ उहाँहरू सबैजनालाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ परोस् होइन, हाम्रो तर्फबाट चाहिँ तपाईँहरूलाई चाहिँ धेरै धेरै शुभकामना रहेको छ। र साथीहरू, त्यसै गरी चाहिँ मैले अघि नै भनिहालेँ तपाईँको बुङ्गल हाइड्रो लिमिटेड कम्पनी र त्यसै गरी झापा इनर्जी लिमिटेड कम्पनीको आइपिओ चाहिँ सबै लगानीकर्ताहरूलाई परोस् स्वाभाविक रूपमा। र त्यसपछि अब हाम्रो नयाँ आइपिओ भनेको चाहिँ श्री नागर एग्रिटेक कम्पनी चाहिँ खुल्न गइरहेको छ।
यो कम्पनीको लोकलको आइपिओ बाँडफाँड भएपछि बल्ल जेनरल पब्लिकको निम्ति चाहिँ आइपिओ निष्कासन हुनेछ। त्यसको निम्ति तपाईँले केही समय चाहिँ प्रतीक्षा गर्नुपर्ने चाहिँ अवस्था रहेको छ। त्यसपछि स्वाभाविक रूपमा चाहिँ तपाईँले यो कम्पनीको आइपिओ चाहिँ भर्न सक्नुहुनेछ। साथीहरू, नेपाली सेयर मार्केट सम्बन्धी कुनै पनि जिज्ञासा भए अवश्य मात्र कमेन्ट गर्नुहोला। यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ र बुङ्गल हाइड्रो पावर लिमिटेडकोमा तपाईँले कति आवेदन दिनुभएको छ अवश्य कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद चाहिँ रहेको छ। र स्वागत।